नमस्कार। श्री स्वस्थानी व्रतकथाको अर्को नयाँ अध्यायमा यहाँहरूलाई हार्दिक स्वागत छ। हिजो हामीले 18औं अध्याय यहाँहरूलाई श्रवण गरायौँ। 18औं अध्यायमा अश्वत्थामा ऋषिले पातालमा गएर नागिनहरूलाई स्वस्थानी व्रतकथा गराउनु भएको कथा हिजो हामीले सुनाएका थियौँ। अब हामी आज 19औं दिनको अर्को नयाँ अध्याय सुरु गर्दैछौँ। आउनु सुरु गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तदगतेन मनमा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद्वाक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। एकोनविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, तिमीलाई मैले पातालको कुरा सुनाएँ, अब मर्त्यमण्डलका कुरा सुनाउँछु। मर्त्यलोकका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यस नगरका ब्राह्मणहरू धन सम्पत्तिले पूर्ण र सुखी थिए। तिनलाई लोभ मोह थिएन, निष्ठावान र आस्तिक थिए, झुटो बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। दुवै दम्पति खुबै मिलेका थिए, तर पनि सम्पत्ति नहुँदा धेरै दुःख पाएका थिए। जीवनयापन गर्न नै समस्या थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी पत्नी ब्राह्मणी सतीसँग दुःखको कुरा गरे। हे सती, हाम्रो घरमा सम्पत्ति नहुँदा दुःख पाएका छौँ। अब सम्पत्तिको लागि गणेशको व्रत गरौँ भनी प्रत्येक हप्ताको मङ्गलबार व्रत गरे। सिद्धिविनायक प्रसन्न भई दर्शन दिनुभयो र शिवभट्ट ब्राह्मण र ब्राह्मणीलाई आज्ञा भयो, तिमीहरूको भक्तिदेखि म खुसी भएँ, के वर माग्छौ, म तिम्रो इच्छा पुर्याइदिन्छु भन्नुभयो। त्यस्तो सिद्धि गणेशको आज्ञा सुनि गणेशलाई प्रणाम गरी हात जोडी, हे ईश्वर, अरू के वरदान मागौँ? पूर्वजन्ममा दान व्रत पुण्य नगरेकाले यस जन्ममा सम्पत्ति नपाई दुखी र दरिद्र भएका छौँ। हजुरको सेवा गर्यौँ, हाम्रो दुःख छुटाइदिनुहोस् भनी बिन्ती गर्दा सिद्धिविनायक आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण दम्पति, आजको 8 दिनमा मङ्गलबारका दिन बिहानै ब्रह्म मुहुर्तमा नै उठी आएर पहिले झैँ मेरा पूजा गर। जहाँ जे देखौला त्यो तिम्रो घर लगी तसलामा राखी तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला उघारी हेर्नु, त्यो वस्तु सुनमा परिवर्तन होला। त्यस सुनबाट तिमी सुखी हौला, मनोकामना पूर्ण हुनेछ, घर जाऊ भनी बिदा दिए। 8 दिन भयो र मङ्गलबार बिहान सदा झैँ पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सधैँ झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला खोली हेर्दा सुनको लड्डुदेखि होसियार साथ राखे। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण धेरै श्री सम्पत्ति पाई आनन्दित भए। आफ्नो भिखारी अवस्थाको दुःख सम्झँदै एक दिन सती ब्राह्मणीसँग भने, हे सती, पूर्वजन्ममा दान परोपकार नगरेकाले यस जन्ममा पनि दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान पुण्य नगरे अर्को जन्ममा पनि दुखी दरिद्री होइएला। त्यसैले सकेको दान पुण्य गरौँ भनी दुवै दम्पतिले गङ्गामा नृत्य गई स्नान गरी भगवान हरिहरको पूजा गरी आफ्नो सम्पत्ति सुवर्णादि द्रव्य दान गरी घर आउँथे।
पुण्यको कर्मले गर्दा उनको सम्पत्ति झन बढ्दै गयो। आफ्नो पुण्य कर्म र पुण्यले आनन्दित भइरहेका शिव भट्टले आफ्नी धर्मपत्नी सतीदेवीसँग भने, हे ब्राह्मणी, हामीसँग सन्तान छैनन्, वृद्धावस्था भयो, सम्पत्ति मात्रले के गर्दछ र? हाम्रो सम्पत्तिको रक्षा गर्ने को होला? सन्तान प्राप्तिको लागि फेरि उनै इष्टदेव गणेशको व्रत र सेवा गरौँ। यस्तो आफ्ना पतिको भनाइ सुनि ब्राह्मणी सतीदेवीलाई पनि चित्त बुझ्यो र हस् भनिन्। पहिलेकै विधि अनुसार गणेशको आराधनामा ती वृद्ध ब्राह्मण दम्पति श्रद्धापूर्वक लागे। ती दुई शिवभट्ट र सतीदेवीको पहिले झैँ 7-7 दिनको व्रत र सेवाले गणेश प्रसन्न हुनुभयो। हे ब्राह्मण दम्पति, तिमीहरूका सेवाले म प्रसन्न भएँ, वरदान दिन्छु, के माग्छौ भनी सिद्धि गणेशले आज्ञा गर्नुभयो। तब शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जुली बाँधी बिन्ती गरे, हे इष्टदेव, हे गणेश, हजुरको कृपाले हामीले सम्पत्ति पायौँ, सम्पत्तिले सुखी छौँ, तर सन्तान नभएकाले पीडित छौँ। त्यो सम्पत्तिको कसले रक्षा गरिदेला भनी बिन्ती गरे। ब्राह्मणको बिन्ती सुनि सिद्धि गणेश आज्ञा गर्छन्, हे ब्राह्मण, 7 दिनपछि मङ्गलबार यहाँ अघि झैँ आई पूजा गर्नु। उहाँपछि गाईले गोब्राउनु, त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजानु र तसलामा राखी तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसको 4 दिनमा कन्या उत्पत्ति भइरहली, पुत्र भने प्रारब्ध कर्ममा छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मणले र सती ब्राह्मणीले गणेशको आज्ञालाई खुसीसाथ शिरोपर गर्दै साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशले भने अनुसार 7 दिन बित्यो र बिहान सिद्धि विनायकको पूजा गर्न जाँदा ती दुई दम्पतिले पूजा गरेको गाईले हेरिरहिन्। तब गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा झर्न नपाई तुरुन्त नै बिचैमा हातमा थापे। त्यसपछि सिद्धि विनायकलाई प्रणाम गरी ब्राह्मण दम्पति घर गए। सिद्धि विनायकले भने बमोजिम छोपेको तसला खोली हेर्दा गोबरदेखि कन्या उत्पत्ति भएका देखे। ती कन्या कस्ती थिइन् भने मध्याह्नकालका सूर्यका जस्तो तेज भएकी, कमल जस्तै नयन भएकी, पूर्ण चन्द्रमा जस्तै चहकिली, सिंहको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तै पाउ भएकी, सावित्रीका जस्ता पाइताला भएकी यस्ती कन्यालाई पाउँदा शिवभट्ट र सती ब्राह्मणी धेरै आनन्द मानी तिनलाई स्याहार सम्भारसित पाल्न थाले। कन्या त पाए, ती कन्यालाई खुवाउने दुध भएन र फेरि श्री गणेश सिद्धि विनायकको आराधना गरेर गणेश प्रसन्न भई सोधे। ती ब्राह्मण र ब्राह्मणीले नवजात कन्यालाई खुवाउने दुध नहुँदा प्रार्थना गर्न आएका हौँ भन्दा सिद्धि विनायकले तथास्तु भनी वरदान दिए र घर आउन नपाउँदै ब्राह्मणीका स्तन रागलिन थाले र कन्यालाई दुध चुसाइन्। 11औं दिनमा न्वारनको लागि गुरु पुरोहित ब्राह्मण र ज्योतिषीलाई डाकी विधिपूर्वक न्वारन गराए। ब्राह्मण ज्योतिषीले छलफल र सल्लाह गर्न थाले। गाईको गोबरबाट उत्पन्न भएकीले गोमा नाउँ राख्ने ठहर गरे। ती गोमाको भविष्य के कस्तो छ भनी भट्ट ब्राह्मण ब्राह्मणीले सोद्धा यिनी निकै भाग्यमानी हुनेछन् र यिनलाई लोकले पछिसम्म नै आदरपूर्वक मान्नेछ। उनीहरूले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि गोमा कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्न थालिन्। ब्राह्मण दम्पतिको स्याहार सम्भार हुन थाल्यो। राजा जनककी छोरी सीतालाई राजा जनक र रानीले जसरी हुर्काएथे त्यसरी नै ब्राह्मण दम्पतिले गोमालाई हुर्काउन थाले। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री गोमा, हामी गङ्गामा गई स्नान गरी आउँछौँ, पूजा गर्ने अक्षता केलाई राख भनी गङ्गा स्नान गर्न गए। शिवभट्ट र सती ब्राह्मणीको तपोबल र पूजाबाट स्वर्गमा पनि निकै खैला बैला चल्यो। देवताहरू महादेव कहाँ गई ती दुई ब्राह्मण पत्नीको यथार्थ विवरण सुनाए र स्वर्गका देवताहरूमा ती दम्पतिहरूको प्रताप बढ्दै गएकोमा ईर्ष्या भयो र श्री महादेवसँग बिन्ती गर्न थाले।
मर्त्यमण्डलको दक्षिण दिशा ब्रह्मपुर नगरीमा शिवभट्ट ब्राह्मण र सती नाम गरेकी ब्राह्मणी बस्दछन्। ती दुई दम्पतिले हजुरका पुत्र गणेश सिद्धिविनायकको सेवा गरी असंख्य श्री सम्पत्ति पाए। त्यो सम्पत्तिबाट धेरै दान पुण्य गर्छन्। तिनका दानका प्रभावले गर्दा अमरावती समेत काप्यो। गणेशका वरदानले निसन्तान शिवभट्ट र सतीदेवीलाई कन्या वरदान प्राप्त भयो। त्यसबाट सर्वगुण सम्पन्न कन्या जन्मी। त्यसका प्रभावले हाम्रो स्वर्गमा समेत चिन्ता पर्न गएको छ भनी 33 कोटी देवताका साथ स्वर्गका राजा इन्द्रले स्वर्गको आफ्नो आसन डगमगाएको समेत महादेवसँग बिन्ती गरे। यति देवता र इन्द्रका कुरा सुनेपछि तिमीहरू आफ्नो लोकमा जाओ भन्ने आज्ञा महादेवबाट पाएपछि अमरावतीका राजा इन्द्रले हस् भनी अमरावती गएपछि महादेवले इन्द्रका रक्षाको निम्ति भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दायाँ हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घरमा पुगे र अलख जगाई भिक्षा मागे। बुवा मुवाको आज्ञा अनुसार एक चित्त भई अक्षता केलाउन लागेकी गोमाले जोगी रूप शिव आएको थाहा पाइनन्। केही समयपछि ढोकामा उभिएको भिक्षुकदेखि भनिन्, हे भिक्षु, एकछिन बस, बाबा आमा गङ्गामा स्नान गर्न जानुभएको छ। म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान भन्दा भिक्षुक रूप महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यत्रो बेरसम्म मलाई पर्खाइस्, धेरै बेरपछि भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे भन्दा यो त दिन मिल्दैन भने। त्यस्तो कठोर वचन सुनेपछि ब्राह्मणी कन्या गोमाको हठी व्यवहारको निहुबाट क्रुद्ध भए भिक्षुक रूप महादेवले भने, हे ब्राह्मण कन्या, अहंकारले मलाई भिक्षा दिइनस्, तँलाई सराप दिन्छु, तँ 7 वर्षको हुँदा 70 वर्षको बुढासँग तेरो विवाह होस्, तँमाथि नाना दुःख आइपरोस्, तेरो बुवा मुवा पनि चाँडै मरिजाउन्, यति सराप दिएँ भन्दै ती जोगी रिसले गोडा बजार्दै राता राता आँखा पारी भिक्षा नली अन्तर्ध्यान भई गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा उत्पत्ति वर्णन नाम एकोनविंशोऽध्याय। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन जलनिभेक्षणः कृष्ण। काले वर्षन्तु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्ग। या कुन्देन दुतसारहार धवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासन या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायाति समर्पये तत्।